हेलो साथीहरू, तपाईहरुलाई पनि आइपिओ परेको छ र त्यसलाई कसरी बेच्ने, कसरी पैसा आउँछ भनेर सोच्दै हुनुहुन्छ भने आज चाहिँ हामी यस भिडियोमा आइपिओ कसरी बेच्छौँ हाम्रो ब्रोकर एकाउन्टबाट त्यो हेर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। अब चाहिँ हामी ल्यापटप स्क्रिनतर्फ रौँ र आफ्नो गुगल ब्राउजर खोलेर TMS अनि आफ्नो ब्रोकर नम्बर कति हो त्यो लेखेर सर्च गरौँ। त्यसपछि माथि नेप्से अनलाइन ट्रेडिङ सिस्टम आउँछ, त्यहाँ आफ्नो ब्रोकर नम्बर, त्यसपछि आफ्नो युजर नेम, पासवर्ड राख्ने, त्यसपछि दिएको क्याप्चालाई राखेर लगइन गरिदिने। त्यसपछि हामीले यस्तो देख्न सकिन्छ ड्यासबोर्ड। यहाँ चाहिँ आफ्नो के के कुन कुन छ सेयर त्यो देख्न सकिन्छ, त्यसको प्राइजहरू। त्यसपछि अब हामी सेयर बेच्नको लागि अर्डर म्यानेजमेन्टमा जाउँ, त्यसपछि बाई सेल। अब यहाँ चाहिँ अर्को इन्टरफेस देख्न सकिन्छ। अब त्यहाँ सिम्बलमा आफ्नो कुन सेयर बेच्न खोजेको हो त्यसको नाम लेख्ने। नाम लेखिसकेपछि त्यहाँ आउँछ, जस्तै अहिले मैले चाहिँ नेपाल रिपब्लिक मिडियाको बेच्न आँटिरहेको छु, त्यहाँ क्लिक गर्ने। अब यहाँ चाहिँ हामीले टप 5 बाई र टप 5 सेल देख्न सकिन्छ। यो नेपाल रिपब्लिक मिडियाको बाई र सेल कति भइरहेछ, कति क्वान्टिटी अर्डर भइरहेको छ यहाँ हामीले देख्न सकिन्छ। अनि अहिलेको प्राइस के छ त्यो अनुसार हामीले गर्नुपर्ने हुन्छ। अब कति बेच्न खोजेको त्यो क्वान्टिटी राख्ने, त्यसपछि प्राइस कति छ अहिलेको, आफूले कतिमा बेच्न चाहेको त्यो प्राइस राख्ने र माथि सेलतिर क्लिक गरिदिने। सेलतिर गरिसकेपछि रेड कलरको आउँछ, त्यसपछि सेलमा क्लिक गरिदिने। अब चाहिँ हाम्रो अर्डर कन्फर्म भइसकेको छ। यो हेर्नको लागि हामीले डेली अर्डर बुकमा जाने, त्यसपछि ओपन छ अहिले, हाम्रो कम्प्लिट हुन केही टाइम लाग्छ। यो कम्प्लिट नहुन्जेल चाहिँ हामीले एडिट पनि गर्न सकिन्छ, क्वान्टिटी बढाउन या प्राइस घटबढ त्यो हेर्न। अब केही समयपछि हामीले फेरि डेली अर्डर बुकमा गएर कम्प्लिटमा हेर्दा हाम्रो कम्प्लिट भइसकेको छ। अब यसको सेयर ट्रान्सफर अनि WCC calculate गर्न चाहिँ हामीलाई मोबाइलमा मेसेज आउँछ, त्यो चाहिँ हामीले मेरो सेयरबाट नै गर्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो मोबाइलमा नै मेसेज आइसकेको छ र अब चाहिँ हामीले आफ्नो मेरो सेयर लगइन गरेर खोल्नुपर्ने हुन्छ। अब चाहिँ मोरमा जाने, त्यसपछि my purchase source, त्यसपछि पर्चेस सोर्समा एनआरएम लेखेर सर्च गरिदिने, त्यसपछि फेरि मुनि दिन्छ, त्यहाँ केही नचलाइकन प्रोसिड गरिदिने अनि कन्फर्म गरिदिने। त्यसपछि अब फेरि पर्चेस सोर्स अपडेट भइसक्यो अनि माई होल्डिङमा जाने, त्यहाँ फेरि सर्च गर्ने, यहाँनिर पनि सेलेक्ट अलमा क्लिक गरिदिने र प्रोसिड गरिदिने। हामीले चाहिँ केही चलाउनु पर्दैन, त्यहाँ दिइसकेको हुन्छ, हामीले जस्ट प्रोसिडलाई मात्र गरिदिने अनि अपडेट गरिदिने। अब अपडेट गरिसकेपछि कन्फर्म गरेपछि हाम्रो my holding पनि कन्फर्म भइसक्यो, अपडेट भइसक्यो। अब फेरि मेन मेनु खोलेर मोरमा जाने, त्यसपछि my EDIS मा क्लिक गर्ने, त्यहाँनिर अब ट्रान्सफर सेयर गर्नुपर्ने हुन्छ हामीले। अब ट्रान्सफर सेयरमा क्लिक गरिसकेपछि त्यहाँ आउँछ अनि भ्यू डिटेल गर्ने। भ्यू डिटेलमा क्लिक गरिसकेपछि फेरि यहाँ माथि टिक गरिदिने र प्रोसिड गरिदिने। टाइमहरू चाहिँ उसले आफैले क्यालकुलेट गरिदिन्छ। अब फेरि हामीले I agree गरेर कन्फर्म गरिदिने। यति भइसकेपछि हाम्रो सेयर पनि ट्रान्सफर हुन्छ। र अब केही दिनमा 2-3 दिन त्यो चाहिँ अब ब्रोकर अनुसार हुन्छ, 2-3 दिनपछि चाहिँ हाम्रो एकाउन्टमा पैसा अटोमेटिक जम्मा हुन्छ। र यसरी चाहिँ हामीले घरमै बसी बसी आफ्नो सेयर बेच्न सकिन्छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला।